दर्शकबिन, बागमती नदीको किनारमा रहेको यो बल्खु सुकुम्बासी बस्तीको अवस्था तपाईँलाई हामी देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ, हिजो बाढी आइसकेपछि यहाँ डुबान भयो। डुबान भइसकेपछि नेपाल प्रहरीको डिएसपी यहाँ आउनुभएको छ, आफै यो सरसफाइ कार्यमा जुट्नु भएको छ। लत्ता कपडा ओढ्ने ओछ्याउने खाने केही चिज पनि बाँकी छैन, यहाँ सब रुजेको छ, सब भिजेको छ। हेर्नुहोस् दर्शकबिन, सबै डुबिसकेको छ। यो खाने लगाउने बस्ने यो सबै चिज डुबिसकेको छ। हेर्नुहोस् त
सबै भिज्यो, केही पनि छैन, लुगा सुगा सबै भिज्यो, सबै खानापिनाहरू सबै। र अब के गर्ने,
दर्शकबिन, तपाईँलाई हामीले देखाइरहेका छौँ यो दृश्य। लत्ता कपडा अन्न पात सब डुबेको अवस्थामा छ। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ, उद्धारको माग गरिरहनु भएको छ। बाफ्रे बाफ्रे, डुबान हेर्नुहोस् त, यो जम्मै यो टहराको धेरै भाग डुबिसकेको छ। हेर्नुहोस् त, हिलाम्य छ यो स्थिति तपाईँलाई हामी देखाइरहेका छौँ। लगाउने कपडाहरू यस्तो छ, अब बाहिरको मौसम त्यस्तो छ, लगाउने कपडा यस्तो छ, जुत्ताको हालत यस्तो छ, यहाँ खाल्डो छ। यी बाफ्रे बाफ्रे, यो त यहाँसम्म रहेछ त है। यी ओ हो हो, हेर्नुहोस् त, यो त म्याट्रिक्स भिजाइसकेछ है सर।
सञ्चार माध्यमबाट त सूचना पहिले नै जारी भइसकेको थियो, तैपनि हामी अब अलिकति हेलचक्राइ पनि भयो होइन। अब हामीहरूको चाहिँ त्यही नै बानी नै हो, आउला आउला भन्ने नआउला नि भन्ने भयो। अब यो चाहिँ दोमन दोधार भएको कारणले चाहिँ यस्तो भएको हो।
ए तपाईँहरूले रातभरि त सुत्नु भएन होला कि के भयो?
अब बेलुका हामी सुतेनौँ सर, रातभरि सुतेनौँ।
लत्ता भिज गया, सबै गन्दा छ, सब बहा दियो।
लगाउने ओढ्ने ओछ्याउने सबै कपडाहरू भिजिसक्यो।
हाँ, सबै भिजिसक्यो।
अनि दर्शकबिन, सुकुम्बासी बस्तीमा यति बेला आपत्ति परेको छ। यहाँसम्म यी तपाईँले देख्न सक्नुहुन्छ, यहाँसम्म डुबान छ। तपाईँले देख्न सक्नुहुन्छ, हिलै हिलोले भरिएको छ, बालुवै बालुवाले भरिएको छ। यहाँ विभिन्न समाजसेवीहरू, सुरक्षाकर्मीहरू र सम्बन्धित निकायका व्यक्तिहरूले यहाँ आएर निरीक्षण गर्नुभएको छ, उद्धारको काममा जुट्नु भएको छ। तत्कालीन स्थितिमा के छ भन्दाखेरि यहाँका सुकुम्बासी बस्तीका जनताहरूले घाँस बाँस कपासको समस्या भइरहेको छ। कपासमा लाउने चिज सबै भिजेको छ, ओढ्ने ओछ्याउने त झन् प्रयोगमा नआउने गरी भिजेको छ, फाल्नुपर्ने स्थिति छ। र तपाईँले देखिरहनु भएको छ, जुन यो भुइँतला छ, भुइँतलामा विशेष धेरै क्षति पुगेको छ। त्यसै पनि तपाईँलाई हामी देखाइरहेका छौँ, डिएसपी मधु कुमार थापाजीको उपस्थिति पनि छ यहाँ। नेपाल प्रहरी जहिले पनि जनतालाई खाँचो पर्दा, जनतालाई समस्या पर्दा पहरेदारको रूपमा, सुरक्षा सेवकको रूपमा चाहिँ प्रहरीहरू यति बेला सरसफाइको काममा जुट्नु भएको दर्शक पनि तपाईँले देखिरहनु भएको छ। बाढी र डुबान भएको छ, तपाईँले देखिरहनु भएको छ। यस्तो छ यहाँ बल्खुको सुकुम्बासी बस्तीको ताजा अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस् दर्शकबिन, सबै डुबिसकेको छ। यो खाने लगाउने बस्ने यो सबै चिज डुबिसकेको छ। हेर्नुहोस् त, के भन्न चाहनुहुन्छ तपाईँ?
अब के गर्नु, यति दुःख भइसक्यो आफूलाई, कसले अब कसले गर्छ। 10 वर्षैपछि यतिकै गाह्रो भइरहेछ। बुढोको त कमाइ त्यति छैन, अब फेरि भिज्यो, नोक्सान भयो। अलिअलि सहयोग गर्नुहोस् सरकारलेबाट चाहिँ।
खानाको लागि अन्नपातहरू के के डुबिया छ, चामलहरू सबै भिज्यो होला है।
सबै भिज्यो, केही पनि छैन, लुगा सुगा सबै भिज्यो, सबै खानापिनाहरू सबै। र अब के गर्ने,
अनि बस्नको लागि जाडो याम आउँदैछ, जाडो भइरहेछ अहिले, मौसम त्यस्तै छ फेरि होइन। अनि लत्ता कपडाहरू सब भिजेपछि यति बेला तपाईँहरूलाई राहतको लागि चाहिँ के के चाहियो ल भन्नुहोस् त?
ओढ्ने बिछाना सबै चाहियो, चामल सामल रासन पानीहरू सबै चाहियो। अब बालबच्चा छ, बालबच्चाहरूलाई पनि चाहियो कपडा लत्ता। अब भाँडाहरू सबै, पानी भाँडा त अलिअलि छ हो, खेर पखालेर हुन्छ। अब चामल रासन पानीहरू, ओढ्ने बिछानाहरू, डसनाहरू, सिरेकोहरू, डसनाहरू सबै चाहियो। भाँडा लत्ता त अलिअलि भइहाल्छ।
सब भिज्यो है। तपाईँहरूले यति बेला अहिलेको अहिले खाना पकाएर खाने स्थिति छैन होइन?
छैन, यो बेलुकादेखि नै हामी खाएको छैन।
अनि बाहिर निःशुल्क खाना वितरण भइरहेछ, त्यसमा खाना जानुहोस् न, के के हो?
त्यो त छ अहिले। अब यदि अब आफ्नो घरको स्थिति यस्तो छ, कसरी अब त्यही गरेर अब सफा गरेर खाम्ला।
अनि तपाईँका बच्चाहरू, तपाईँका सन्तानहरू चाहिँ लाई तपाईँहरूले बाढी आउँदै गर्दा डुबान भइरहँदाखेरि तपाईँले कहाँ पुर्याउनु भयो, स्थानान्तरण गर्नुभयो होला नि त राम्रो ठाउँमा?
बाढी आउँदा भन्दा त अगाडि नै निस्केको हो। बुढो चाहिँ थियो, तर बुढो त छोरामा रक्सी खानुहुन्छ अलि, अनि उहाँले त केही गर्नै सक्नुहुन्न। पहिला हामीलाई चाँडै चाँडै भाग भन्नु भन्नुभयो। अनि हामी गयो, तर अनि मैले म भएको भए त अलिअलि सामान नोक्सान अब माथि माथि राख्नु सक्थेँ होला, तर सकिनँ, त्यही यति चिन्ता लाग्यो।
जस यो डुबान भयो, यति सामान नोक्सान भयो है।
सबै यहाँ नोक्सान भयो आफ्नो।
पखाल्न मिल्ने सामान छँदैछ होइन, अन्नहरू त डुबानै भयो है।
हजुर, अन्नहरू अनि ओढ्ने बिछानाहरू अरू सबै लुगा लाउनेहरू लुगाहरू बिछियो।
तर दर्शकबिन तपाईँलाई हामीले देखाइरहेका छौँ यो दृश्य, लत्ता कपडा अन्न पात सब डुबेको अवस्थामा छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ उद्धारको माग गरिरहनु भएको छ, राहतको माग गरिरहनु भएको छ जनताहरूले। यति बेला सुकुम्बासी बस्तीमा रहेका जनताहरूले उद्धारको यो खाल्टो रहेछ यतातिर है,
हजुर, त्यहाँ खाल्टो छ।
खाल्टो रहेछ यतातिर। ओहो, म त झन्डै लडेको। तपाईँको ओढ्ने ओछ्याउने सिरक डसनाहरू को माग गरिरहनु भएको छ जनताले यति बेला। हेर्न सक्नुहुन्छ यी सब भिजिसकेको छ। यो पखाल्न सकिएला तर ओढ्ने ओछ्याउने त चाहियो तत्काल र होइन। अनि खानपिनको लागि त अहिले आज खाना पकाउने त स्थिति छैन यहाँ, छैन।
छैन, छैन।
लगाउने कपडाहरू यस्तो छ, अब बाहिरको मौसम त्यस्तो छ, लगाउने कपडा यस्तो छ, जुत्ताको हालत यस्तो छ, यहाँ खाल्टो छ। यी दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो डुबानमा परेको सुकुम्बासी बस्ती, मानव बस्ती। दर्शकबिन हेर्नुहोस् त, यहाँ आधा आधा कोठासम्म यो बाढी पसेको छ। बाफ्रे बाफ्रे, यो त यहाँसम्म रहेछ त है। ए ओहो हो, हेर्नुहोस् त, यो त म्याट्रिक्स भिजाइसकेछ है सर। ओहो, के के भिज्यो सर यहाँ? तपाईँहरूको के के भयो त्यो मलाई जानकारी दिनुहोस् त सर कृपया।
यो कपडा यो तल्लो यो अब भुइँतलाको चाहिँ सम्पूर्ण सामानहरू चाहिँ नष्ट भएको छ। अब यहाँका लत्ता कपडाहरू, खानापिनाका अब खाद्य पदार्थहरूको सामानहरू सबै सम्पूर्णै डुबेको
बाफ्रे बाफ्रे बाफ्रे, यो सुत्ने अब यो म्याट्रिक्स डुबेपछि अब तपाईँहरू त यो भर्खर जाडो समय लाग्दैछ, अब खानु पनि पर्यो, ग्यासहरू चुलोहरू अन्नहरू डुबेको होला, के के छ?
छ। जाडो समय लाग्दैछ। हजुर हजुर, सबै डुबेको छ हजुरको। अब जसको एक तलाहरू बनाउनु भएको छ उहाँहरूको चाहिँ अलिकति अहिले डुबेको छैन। अहिले पानी यो साल अलिक कम्ती नै आयो, 2-3 फिट चाहिँ डुबेको छ। पोहोरको जति पोहोर 12 गतेको जति चाहिँ आएन, त्यसको केही पर्सेन्ट तल आयो, 40% जति आयो पोहोरको तुलनामा। त्यही भएको सम्पूर्ण तल्लो।
तर तपाईँहरूले चाहिँ यो धेरै क्षति बेहोर्नु पर्यो भनौँ न, भुइँतलामा तपाईँहरूको जे थियो सब डुब्यो होइन?
हजुर हजुर हजुर, डुब्यो, सम्पूर्ण भुइँतलाको डुब्यो।
तपाईँहरूलाई निःशुल्क खाना वितरण गरिरहेको छ, खाना त केही दिन नपकाए पनि हुनेवाला छ, के छ यो?
अब माथि तलामा बस्ने अब साथीहरूको चाहिँ अब त्यो किसिमको भिजेको छैन। अब मुनियाबाट बस्ने साथीहरूको चाहिँ सम्पूर्णै भिजेको छ।
अनि खानाहरू चाहिँ तपाईँले पकाउनुहुन्छ कि पकाउने ग्यासहरू अन्नहरू के भिज्यो कि रुज्यो कि सक्यो?
अहिले सबै भिजेको छ। अब यसमा पनि छानबिन गर्नुपर्ने अवस्था छ, कसैको भिजेको छ कसैको भिजेको छैन। मैले भनेको नि माथि तल हुनेहरूको भिजेन, तल हुनेहरूको भिज्यो सबै।
भनेपछि तपाईँहरूले अब यसलाई त सुकाउनु पर्ने, धुनुपर्ने कि फाल्नै पर्ने स्थिति आइसक्यो हो के हो यो?
अब यो फाल्नै पर्ने स्थिति आएछ, यो सुकाएर साध्य छैन।
फाल्नै पर्ने स्थिति आइसक्यो।
हजुर, फाल्नुपर्ने स्थिति आयो। यो तलको लत्ता कपडाहरू सम्पूर्ण चाहिँ डहना सिरक डहनाहरू सबै फाल्नुपर्ने स्थिति। सञ्चार माध्यमबाट त सूचना पहिले नै जारी भइसकेको थियो, तैपनि हामी अब अलिकति हेलचक्राइ पनि भयो होइन। अब हामीहरूको चाहिँ त्यही नै बानी नै हो, आउला आउला भन्ने नआउला नि भन्ने भयो। अब यो चाहिँ दोमन दोधार भएको कारणले चाहिँ यस्तो भएको हो।
ए तपाईँहरूले रातभरि तपाईँहरू त सुत्नु भएन होला कि के भयो?
अब बेलुका हामी सुतेनौँ सर, रातभरि सुतेनौँ। अब बाहिरै बस्यौँ कोही, अब एक तला हुनेहरूको माथि आएर बस्यौँ। पछि पानी घटेपछि हाम्रो चाहिँ वाटरप्रुफ ज्याकेटहरू लगाएर चाहिँ हामी कोही आयौँ।
ए
अब महिला केटाकेटीहरू चाहिँ माथि नै बस्नुभयो रोडमै।
अनि प्रहरी प्रशासनले अनि महानगर प्रहरीले तपाईँहरूलाई कतिको सहयोग गर्नुभयो के छ?
सबको सहयोग गरेको छ महानगरले त, महानगरको त्यति उपस्थिति देखिएन। सशस्त्र प्रहरी र हाम्रो जनपद प्रहरीहरू लगायत सम्पूर्ण चाहिँ सुरक्षा निकायहरूले सहयोग गर्नुभएको छ।
ए भनेपछि आन्दोलनमा, जेनजी आन्दोलनमा प्रहरीको ब्यारिकेडहरू, प्रहरीको चाहिँ तपाईँको कार्यालयहरू तोडे जेनजीहरूले होइन, त्यही प्रहरी आज हाम्रो पहरेदार बन्यो होइन र? त्यो त भोग्नु पर्यो नि जनताले,
अब भोग्नु त पऱ्यो सर। अब सिंहदरबार जस्तो चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ ऐतिहासिक चाहिँ कागज दस्तावेजहरू जल्यो, त्यो नेपाली जनताको लागि, भविष्यको लागि, जेनजीको लागि पनि, अब आउने पुस्ताहरूको चाहिँ अल्फा पुस्ताहरूको लागि पनि त्यो दुःखदको एउटा चाहिँ घटना परिघटना हो। अब जेनजी असली जेनजीले त्यसो गर्दैन। जेनजीको चाहिँ एउटा आवरणभित्र चाहिँ केही तत्त्वहरू घुसिया छ भन्ने कि अब त्यो शङ्का उपशङ्का छ, त्यसमा छानबिन हुनु पर्यो, निष्पक्ष छानबिन हुनु पर्यो।
छानबिन हुनुपर्छ।
तर असली जेनजीले चाहिँ त्यो गर्दैन जस्तो लाग्छ हामी साधारण मान्छेले बुझ्ने दृष्टिकोणले बुझ्दाखेरि।
भनेपछि तपाईँहरूलाई राहतको साधनहरू के के चाहियो ठ्याक्कै भन्नुहोस्, के के चाहियो तपाईँहरूलाई?
अब यस्तै सुत्नको लागि अब म्याटिक छैन, अब सिरक डखनाहरू, लत्ता कपडा सामान्य अब एक जोर भनौँ न अहिले तत्कालको लागि, अनि खानपिनको चाहिँ नि व्यवस्था हुनु पर्यो।
तत्कालै सुत्नको लागि त यो म्याट्रिक्स त छैन अब। हुनु पर्यो।
हजुर,
खानपिनको निःशुल्क व्यवस्था भइरहेछ, एउटा व्यक्तिले एउटा संस्थाले पहल गरिरहेछ।
संस्थाले पहल गरिरहनु भएको छ, अब को को आउनुहुन्छ अब त्यो त हेर्नै बाँकी छ।
जस एक सरो लुगा अनि ग्यासहरू, त्यसपछि तपाईँको अन्न एउटा चामलको बोरा होला।
हजुर, चामल, हजुर हजुर, आँटा चामल जे जो जस्तो खान्छौँ हामी त्यो किसिमको चाहिँ नि आँटा चामल दाल आदि इत्यादि। अब तरकारीहरू त अब अहिले सबै डुबेको छ, त्यो त बिस्तारै चाहिँ पूर्ति होला। त्यही हो हाम्रो भन्नु अहिले।
आएको छ। अहिले त केही धेरै मात्रामा घटेको हो यसको सतह, जल सतह, जुन तपाईँलाई देखाइरहेका छौँ हामीले। यो बागमती नदीको उतापट्टि पूर्वी साइडमा रहेको जुन पर्खाल छ, जुन रेलिङ छ नि, त्यसलाई नाघेर पनि उतापट्टिको बस्ती पनि डुबाइसकेको अवस्था हो। र यतापट्टि जुन पश्चिमीतिर पनि यो जुन सुकुम्बासी बस्ती छ, यो बस्ती जम्मै डुबानमा परिसकेको हो। यसरी यत्रो यत्रो हिलो यो माटो पुरेको छ, माटोले पुरेको छ यो घर। हेर्नुहोस् त, यहाँसम्म पुरेको छ। बाढीले आतङ्क मचाएको छ। यो प्रकृति हो, यो प्राकृतिक प्रकोपले यति बेला मानव बस्तीलाई धेरै नै असर पुर्याएको छ।
अहिले भर्खरै सफा गरेको, अहिले भर्खरै सफा गरेको, यति यति थियो, यति यति थियो, यति यति।
हजुर हजुर, ए तपाईँले सफा गर्नुभयो भर्खर है? ए अनि जस्तै तपाईँहरूले बाढी आउँछ भन्ने सबैले जानकारी दिइरहेको स्थितिमा तपाईँहरूले सुरक्षाको उपायहरू के अप्नाउनु भएको थियो? यहाँबाट अन्त जान के गर्न?
पुलिसहरू ल्याए भन्ने थिए कि यहाँ बाढी आउँछ, अब गइहाल्यो तिमीहरू बाहिर।
हाँ, सबै पानी भरेको, सबै रजाई वजाई भिजेको।
पुरा सबै पानी भरेको, यति यति पानी भरेको यहाँ।
हो।
कति बजेको कुरा हो यो बेलुका?
बेलुका त्यही 10-11 बजीतिर हो रे, 10-11 बजीतिर।
रातिको समयमा है? तपाईँहरूले राति चाहिँ कहाँ सुत्नुभयो?
रातिको समय
तपाईँहरू सुत्ने ठाउँ त यस्तो भयो,
मेट्रो हालनिर सुतेको त्यहाँ कोठा लिएर स्कुलतिर।
कोठा लिएर सुतेको है? स्कुलतिर सुत्नुभयो तपाईँहरू?
हाँ, कोठा लिया उधर सुता जात रहे और सब भी रजाई वजाई भीज गए, सब लड़के के कपड़ा लत्ता भीज गए, सब गंदा सा सब बहा दे।
ए लगाउने ओढ्ने ओछ्याउने सबै कपडाहरू भिजिसक्यो।
हाँ, सबै भीज सक्यो।
अनि खाने चाहिँ दाल चामलहरू यताउति।
ना दाल चावल ना है, सबै भीज गयो।
अब तपाईँहरूले अब बेलुका सुत्ने चाहिँ कहाँ आयो भन्नुहोस् न?
हाँ, वहाँ उरे मेटलो हाल थियो स्कुलतिर।
ए दर्शकबिन, कहाँ सुत्ने र के माथि सुत्ने भन्ने समस्या भइरहेको छ यति बेला बस्तीका जनताहरू समस्यामा छन्। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ यो भाँडाकुँडाको तपाईँले अवस्था हेर्न सक्नुहुन्छ। आमा, तपाईँको घर चाहिँ कहाँनिर?
उयो सानो हो।
यो घर तपाईँको हो? ओहो, यो त डुबिसकेको छ त आमा, डुबिसक्यो। जाने चाहिँ कहाँबाट यसरी यहाँ?
हिजो बिहानै निस्केको थिएँ, त्यही भएर अहिले आएको।
हजुर हजुर, यहाँ जाने चाहिँ कहाँबाट? बाटो छैन त यहाँ त,
यी तलबाट छ नि, यताबाट डुब्यो नि।
तल बाटो छ है। यो त पुरो डुबिसक्यो होला तपाईँको होइन? के के डुब्यो? लत्ता कपडाहरू खानपिनहरू के के डुब्यो?
सिरक डसना चामलहरू अलिअलि थियो, सबै डुब्यो, सबै डुब्यो।
सबै डुब्यो है। अब तपाईँले अब सुत्ने चाहिँ कहाँ बेलुका?
स्कुलतिर माथि पारी स्कुल जानुपर्छ।
स्कुलतिर सुत्ने है? कति दिनसम्म यो ठिक होला? तपाईँहरूले यहाँबाट पन्छ्याउन सक्नु होला?
अब भोलिसम्म आउँछ भनेको छ
मान्छे आउँछ सरकार?
पानी,
ए पानी चाहिँ मान्छे भोलिसम्म आउँछ। तर यो यसलाई बाहिर चाहिँ यसलाई सफा गरिदिनु त आफैले होला होइन?
भोलिसम्म आफै गर्नुपर्छ।
यस्तो किसिमको स्थिति छ हेर्नुहोस् तपाईँले। यो बल्खुको मानव बस्ती जो खोलाको नदीको छेउमा रहेको मानव बस्तीको अवस्था हो यो, तपाईँ हामी देखाइरहेका छौँ। यस्तो छ, युवाहरूले यसरी सरसफाइमा जुट्नु भएको छ। भर्खरै मात्र यो देशले जेनजी आन्दोलनको एउटा आन्दोलन बेहोर्नु पर्यो, खेप्नु पर्यो। सँगसँगै नेपालले फेरि अर्को बाढीको चाहिँ एउटा मार खेप्नु परिरहेको छ।